ल मैले एक दिनमा $1000 बनाएँ, मैले $5000 बनाएँ, मैले एक दिनमै तिमीहरूको वर्षको स्यालेरी बनाइदिएँ, 5-10 लाख बनाएँ ट्रेड गरेर भनेर यस्तो भिडियोहरू चाहिँ जसले पनि बनाउँछ, जसले पनि देखाउँछ। तर साँचो फ्याक्ट कुरा, रियालिटी के हो ट्रेडिङको भनेर चाहिँ यो कुरा चाहिँ कसैले पनि गर्दैन। ल let's be real है, सबै ट्रेडर्सहरू, प्रोफिटेबल ट्रेडर्सहरू, भर्खर सुरु गर्नुभएको हाम्रो ट्रेडर्स नेपाली दाजुभाइहरू अथवा ब्रेक इभन स्टेजमा चलिरहेको नेपाली दाजुभाइहरू, let's be real. Trading गाह्रो छ है, हामी सबैलाई थाहा छ। यदि कसैले सजिलो छ भनेर आएको छ भने you will eventually figure it out कतिको गाह्रो छ भनेर है। अब अफकोर्स सजिलो भएको भए त सबैजनाले मिलियन्स अफ डलर्स बनाउँदै हिँड्थ्यो होला। तर ट्रेडिङ भनेको यस्तो चिज हो नि जसले चाहिँ तिमीहरू आफूले आफूलाई चिन्नलाई हेल्प गर्छ ट्रेडिङले चाहिँ है। तिमीहरूको विकनेस के छ त्यो त तिमीहरूलाई एकछिनमा एक्सपोज गरिदिन्छ। तिमीहरूको कमजोरी के छ त तिमीहरूमा होइन, तिमीहरू लोभी छौ, तिमीहरूमा पेसेन्स नै छैन, तिमीहरू जहिले पनि हुन्छ नि बदला लिने, रेभेन्ज गर्ने त्यो सोचाइ छ कि तिमीहरूको होइन, तिमीहरू एकदमै छिटो डिसिजन लिन्छौ, ऱ्यान्डम डिसिजन लिन्छौ। यस्तो कुराहरू त तिमीहरूलाई ट्रेडिङले तिमीहरूको कमजोरी त यसरी नै पत्ता लगाइदिन्छ, यसरी नै एक्सपोज गरिदिन्छ एकछिनमा तिमीहरूलाई। अफकोर्स हाम्रो नयाँ नेपाली ट्रेडिङ इन्डस्ट्रीमा छिर्न खोज्नु भएको दाजुभाइहरू है, कसैले चाहिँ तिमीहरूलाई चाहिँ है तिमीहरू ओ ट्रेडिङ सुरु गरिहाल, ट्रेडिङ सुरु गर्ने बित्तिकै त अब त्यो टिकटकभरि देखाउने मान्छेहरू हुन्छ नि जो कोही पनि, ओ दिनमा मैले 5 लाख 10 लाख बनाएँ भनेर, त्यसरी नै तिमीहरू पनि ट्रेडिङ सुरु गर्ने बित्तिकै दिनको 5-10 लाख बन्छ भनेर कसैले भन्छ भने उनीहरू ग्यारेन्टी स्क्यामर हो है। कसैले पनि गर्नेवाला छैन, कसैले पनि सक्नेवाला छैन। अनि उनीहरूले साँचो कुरा भन्दा पनि भन्दैन, साँचो कुरा भन्न पनि सक्दैन, अनि त्यही माथि मान्छेहरूले साँचो कुरा लिन पनि सक्दैन, उनीहरूलाई पच्दै पच्दैन होइन, किनभने उनीहरूलाई अफकोर्स त्यही पैसाको पछि नै भाग्नु छ। अनि त्यसपछि त्यसरी नै उनीहरूले स्क्याम गरिरहेको छ, तिमीहरू स्क्याम भइरहेको छ। अनि कसैले फेरि यसरी म जसरी नै यसरी साँचो कुरा गरिरहेको छ टिकटकमा भने चाहिँ साँचो कुरा तिमीहरूलाई पच्दैन होइन, तिमीहरूलाई यो हावा लाग्छ साँचो कुरा, अनि तिमीहरू फेरि त्यही सर्टकटको पछि नै भाग्न थाल्छौ। अनि यसरी नै साँचो कुरा भन्दै मैले भिडियो बनाएको छु, हजारौँ भिडियो है। अब यो कुरालाई तिमीहरू इग्नोर गर्छौ यति बेला चाहिँ, अनि तिमीहरू घुमिफिरी त्यही स्क्यामरसँग स्क्याम भएर घुमिफिरी फेरि यही भिडियोमा आइपुग्छौ। आइपुगेर अनि बल्ल सोच्छौ तिमीहरूले, ए हाम्रो यो नेपाली एनोनिमस ट्रेडरले त साँचो कुरा गरेरहेछ नि है त्यति बेला, ओहो मैले इग्नोर गरेँ, ठुलो गल्ती गरेछु त्यति बेला भनेर चाहिँ बल्ल सोच्छौ तिमीहरू। अनि फेरि जहाँ आउनुपर्ने हो त्यही ठिक ठाउँमा आइपुग्छौ। त्यही भएर अहिले नै दिमाग लगाइहाल, आफ्नो टाइम बचाऊ, आफ्नो पैसा बचाऊ, अनि स्क्याम हुनुबाट पनि बच। हस्त नमस्ते, जय नेपाल।